दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, भर्खरै आयो नसोचेको खबर, विष्णु पौडेललाई विशेष अदालतमा उपस्थित गराइयो। आज पनि अदालतले मानेन छान्न। राष्ट्रिय सभा बैठक होल्डिङ सेन्टरका सुकुम्बासीको माग सम्बोधन गर्न सरकारको ध्यान आकर्षण। दर्शकवृन्द, झ्यामपरम गीतमा पारस वीरेन्द्रको डान्सले तात्यो सामाजिक सञ्जाल। आखिर किन यसरी नाचे त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। साथीलाई मारे भन्दै प्र्याङ्क भिडियो बनाउने युवती प्रहरीको फन्दामा। दर्शकवृन्द, कम्युनिस्ट एकतापछि गोकुलको व्यङ्ग्य, यसपटक फुटेको एकपटक फुटेको हाँडी फेरि जोड्न लालयुक्त राग। र दर्शकवृन्द, भोलि र पर्सि भारी वर्षा, प्राधिकरणले भन्यो सतर्कता अपनाऊ, सुरक्षित भएर बस्नु। दर्शकवृन्द, सदनमा बालेनको विरोध कामै रोस्टमबाटै जवाब दिनुपर्ने माग। र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारपछि दबावमा वामपन्थी नेताहरू सहकार्यमा एकै स्वर। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय सभाको आजको बैठक शून्य समयमा सांसदले होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीको माग समाधान गर्न सदन मार्फत सरकारको ध्यान आकर्षण गराएका छन्। उनीहरूले राष्ट्रिय धान दिवसको मनाइरहँदा पानी, मल, बिउको अभाव हुन नदिनेतर्फ सचेत बन्नुपर्ने सुझाव समेत दिएका छन्। सांसद चन्द्रबहादुर केसीले होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीहरूको माग समाधान गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। सांसद जगत तिमिल्सिनाले नेपालको संविधान बालबालिका सम्बन्धी ऐनले 18 वर्ष मुनिको व्यक्तिलाई पार्टी सदस्यता दिने निषेध गरेको बताएका छन्। सांसद मिना सिंह रुखालले राष्ट्रिय धान दिवस मनाइरहँदा पानी, मल, बिउको अभाव हुन दिने नहुने सरकारलाई सचेत बन्नुपर्ने भनेकी छन्। सांसद रञ्जित कर्णले सप्तरी राजविराजमा लाल पूर्जाको माग गर्दै आन्दोलनका किसानको माग समाधान गर्नु आग्रह गरेका छन्। सांसद रेखा कुमारी झाले नेपाल खानेपानी संस्थान राजविराजमा राज्यकोषबाट 47 सेतो नम्बर प्लेटको गाडीमा रातो प्लेट राखेर राज्य स्रोतको दोहन गरेको प्रति सरकारको ध्यान आकर्षण गराएकी छिन्। सांसद रोशनी मेचेलले दलको सदस्य हुनका लागि 18 वर्ष पुग्नै पर्ने कानुनी व्यवस्था रहेको तर्क सरकारको ध्यान आकर्षण गराइन्। सांसद वासुदेव घिमिरेले हालैको 10+2को परीक्षामा केही त्रुटि देखिएकोमा आपत्ति जनाएकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व मन्त्री एवं नेकपा एमालेका नेता विष्णु पौडेल विशेष अदालतमा उपस्थित गराइएको छ। सोमबार पौडेल विशेष अदालतमा उपस्थित गराइएको हो। पौडेलसँग 8मा सुर्खेतबाट पक्राउ परेका थिए। आफ्नो पदको दुरुपयोग गरेर व्यवसायी दीपक भट्टलाई सेयर खरिदमा सहजीकरण गरेको कसुरमा पौडेलमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ। यसअघि पौडेल बन्दी परीक्षण रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको थियो भने दर्शकवृन्द, विशेष अदालतले आज पनि छाड्न मानेन। उनले के दिए त बयान, यो पनि हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, त्यो भेटघाटमा कसले आयोजना गर्यो त्यो देखिँदैन। झ्याम परम भन्ने गीत कसको फरमाइसमा बज्न थाल्यो त्यही पनि खुल्दैन। तर हिजोदेखि एउटा भिडियो चर्चित बनेको छ। पूर्व युवराज पारस शाह र उनका पुत्र हृदेन्द्रले झ्याम परम झ्याम परम भन्दै डान्स गरेको भिडियो भाइरल भएको छ। भिडियो पृष्ठभूमि कुनै डान्स बारमा पबको देखिन्छ। बुबा छोरा निकै खुसी र बिन्दास देखिन्छन्। झ्याम परम गीत बज्न थालेपछि पारस कम्मर मर्काउन थाल्छ। हृदेन्द्रले पनि आफूले रोक्न सक्दैनन्। माया बिना जीवन, पानी बिना बादल, झ्याम पारम भन्दै दुवैजना कम्मर मर्काउँदा जमघटको रोनक नै अर्कै बनेको छ। पछिल्लो समय नेपाली युवाबीच चासोको विषय बन्ने गरेका 23 वर्षीय हृदेन्द्र सेतो क्याजुअल सर्टसहित आकर्षण गेटमा देखिएका छन्। नाडीमा स्टिल घडी देखिन्थ्यो। वयस्क भन्दै गएका उनले चुस्त दारी पालेका छन्। ऱ्याप शैलीमा हातका औँलाको इसारा गर्दै डान्स गरिरहँदा हृदेन्द्र खुसी देखिन्छन्। युवा पुस्तामा चर्चित हृदेन्द्रको यो कुल प्रस्तुति रोमाञ्चक छ। अर्कोतर्फ युवराज पारस छोराको डान्समा लय मिलाउँदै झुमिरहेका देखिन्छ। यो भिडियो टिकटकको पी सरकार अकाउन्टमा पहिलो पटक पोस्ट भएको देखिएको छ।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहको सीमा सम्बन्धी विवाद अभिव्यक्ति विषयमा संसदमा विरोध कायमै छ। आइतबार 8 दिनदेखि बसेको सांसद बैठकमा पनि यसको दृश्य देखे। विपक्षी दलहरूले चितवनमा राजसभा महाधिवेशनमा दिएको स्पष्टीकरण प्राप्त नभएको भन्दै प्रधानमन्त्री स्वयं प्रतिनिधि सभाको रोस्टमबाट स्पष्ट जवाब दिनुपर्ने माग दोहोऱ्याएका छन्। प्रधानमन्त्री बालेन शाहले सीमा सम्बन्धमा दिएको विवादित अभिव्यक्तिको विरोध संसद अझै रोकिएको छैन। विपक्षी दलहरूले प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउनु पर्ने माग जारी राख्दा आइतबारको प्रतिनिधि सभा बैठकमा पनि यो विषय प्राथमिकता पायो। प्रधानमन्त्री बालेनले गत जेठ 17 गते संसदमा सांसदहरू उठाएका प्रश्नको जवाब दिने क्रममा नेपालले पनि भारत सीमा मिचेको भनेर अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्ति लगत्तैदेखि प्रधानमन्त्री बालेनको लगातार विरोध भइरहेको छ। विरोधकै कारण सदन नै अवरुद्ध हुने स्थिति बनेपछि यसअघि जेठ 27 गते परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्रीको तर्फबाट संसद स्पष्टीकरण दिएका थिए। तर उक्त स्पष्टीकरणप्रति विपक्षी दलहरू सन्तुष्ट हुन सकेका छैनन्। यसै विषयलाई लिएर आज हिजोको बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र पुनः प्रश्न उठाएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। ललितपुरमा हत्याको प्र्याङ्क भिडियो बनाएर झुटा अफवाह फैलाएको आरोपमा एक महिला पक्राउ परेकी छिन्। जिल्ला प्रहरी परिसर ललितपुर आइतबार ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 7 चङ्गाथली युनाइटेड कलोनी नजिकै डेरा गरी बस्ने 25 वर्षीय मन्दिरा गुरुङलाई नियन्त्रणमा लिएको। पर्वतको फलेवास नगरपालिका वडा नम्बर 10 घर भएकी गुरुङले शान्ति सूचना खलल पुग्ने गरी झुटा अफवाह फैलाएपछि प्रहरीले उनलाई समेत समातेको। प्रहरीका अनुसार मन्दिरा आफ्नो हात र ओछ्यानमा रातो अबिर दलेर मैले साथीलाई मारे भन्दै सुस्मिता जिरेल नामकी साथीलाई भिडियो कल गरेकी थिइन्। भिडियो कलमा हत्याको जस्तो दृश्य देखेपछि अत्तालिएकी सुस्मिताले तत्काल जिल्ला प्रहरी परिसर ललितपुरको कन्ट्रोल रुममा खबर गरेकी थिइन्। घटनाको जानकारी पाउनुसाथ प्रहरी प्रभाग लुबुबाट प्रहरी टोली उक्त डेरा कोठामा पुगेर खानतलासी गरेको थियो। प्रहरी टोली कोठामा सर्च गर्दा मन्दिरको हात र ओछ्यानमा अबिर दलेको फेला परेको थियो। प्रहरीले ती महिलाले सोधपुछ गर्दा प्र्याङ्क भिडियो बनाएर समाज भ्रम र त्रास फैलाउने कार्य गरेको खुलेको थियो। झुट्टा अफवाह फैलाएर अशान्ति सिर्जना गरेको अभियोगमा प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेकी मन्दिरा गुरुङमाथि थप अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय ललितपुरबाट 5 दिनको म्याद थप गरी हिरासतमा राखिएको प्रहरीले जनाएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। पछिल्लो समय कम्युनिस्ट पार्टीहरूबीच भइरहेको एकता र संयुक्त मोर्चा बनाउने प्रयासप्रति एमालेका नेता गोकुल बास्कोटाले टिप्पणी गरेका छन्। नेता बास्कोटाले पटक पटक फुटेको हाँडी फेरि जोड्ने लालसायुक्त राग चलेको भन्दै व्यङ्ग्य गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले राजनीतिक वृत्तमा भइरहेका यस्ता प्रयासले नेतृत्वलाई आफ्नो असफलता लुकाउने प्रपञ्च भएको उल्लेख गरेका छन्। देशमा भयङ्कर खतरा देखाएर नेतृत्वबाट यस्तो भाष्य निर्माण गर्न खोजिएको छ। नेता बास्कोटाले लेखेका छन्, भयङ्कर खतरा देखाउने नेतृत्वबाट चलाइएको यो कदम कथ्य रूपमा सुन्दर र सारमा आफ्नो असफलता छोप्न र शक्तिमा टिक्न देखाएको भुत्ते हतियार हो उनले लेखेका छन्। बास्कोटाले राजनीतिक दलहरूबीच एकता वा मोर्चा बनाउने नाममा नेतृत्वले केवल आफ्नो स्वार्थ मात्र हेरेको पनि उनले टिप्पणी गरेका छन्। कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूले वास्तविक सुधार र शक्ति आर्जन गर्न चाहेको हो भने पहिला आफ्नो गल्ती स्वीकार गर्न उनको सुझाव छ। बास्कोटाले नेतृत्वलाई प्रश्न गर्दै लेखेका छन्, सुधार र शक्ति आर्जन चाहेको हो भने पहिला फुटाएर गल्ती भयो भन्न आफू छोडेर सहकर्मीले अघि बढ्न भन्न सक्छ भन्दै कडा व्यङ्ग्य गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भोलि मङ्गलबार र पर्सि बुधबार देशका विभिन्न स्थानमा भारी वर्षा तथा एक दुई स्थानमा धेरै भारी वर्षाको सम्भावना औल्याउँदै आवश्यक पूर्व तयारी र सतर्कता अपनाउन आग्रह गरेका छन्। प्राधिकरणले आइतबार सूचना जारी गर्दै अकस्मात बाढी आउन सक्ने खोला तथा खरेको बाटो हुँदै यात्रा गर्नेले सतर्कता अपनाउन पनि आग्रह गरेको छ। यस्तै पहिरोको जोखिममा रहेका स्थान तथा खोला नदी किनारका बस्तीका बासिन्दालाई पनि सतर्क रहन प्राधिकरणले अनुरोध गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मङ्गलबार र बुधबार मधेस तथा कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश पहाडी तराई भूभागका थोरै स्थानमा मेघ गर्जन चट्याङसहित भारी वर्षा तथा एक दुई स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेको पनि जनाएको छ। प्राधिकरणले पहाडी तराई भूभागको धेरै स्थान तथा हिमाली भूभागका केही स्थानमा समेत मेघ गर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। प्राधिकरण डुबान हुने बस्तीका बासिन्दालाई आवश्यक पर्नसाथ उच्च र सुरक्षित स्थानमा जान तथा तिनैवटा सुरक्षा निकाय, स्थानीय तह, स्वयंसेवक लगायत सरकारवाला सबै निकायले प्रतिकार्यका लागि तयारी अवस्थामा रहन अनुरोध गरेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। मदन भण्डारी फाउन्डेसन 4 पूर्व प्रधानमन्त्री एकै मञ्च उभियो। केपी ओली, प्रचण्ड, माधव नेपाल र झलनाथ खनालले एकै मञ्चबाट एकता सहकार्य र मोर्चाबन्दी सार्वजनिक आह्वान गरे, तर किन उनीहरू यस्तो स्थितिमा आइपुगे? एकता बिग्रेर फेरि एकतामा किन नेताहरूको चासो बढ्यो? तथ्यहरूले रोचक विषय सङ्केत गरिरहेका छन्। मदन भण्डारी 75औं जन्म जयन्तीको अवसर आयोजित कार्यक्रममा चार पूर्व प्रधानमन्त्रीहरू केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमुख अतिथि स्वीकार गर्दै एकता मोर्चाबन्दी र सहकार्य सार्वजनिक प्रस्ताव राखेका छन्। चारै पूर्व प्रधानमन्त्रीहरूले एकता सहकार्य मोर्चाबन्दीको आह्वानलाई आधार बनाएर विशेष विषय हो। राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार अहिलेको सरकारले गम्भीर प्रतिगमन नै गर्ने लागेको उनीहरूको आरोप देखिन्छ। तर यसअघि एकता, त्यसपछिको फुट, अबको एकता दिगो हुने भन्दा पनि उनीहरू सहकार्यको मुडमा देखिन्छन्। दर्शक, लोकतन्त्र लोकतान्त्रिक शक्ति नै मोर्चाबन्दी गर्नुपर्ने आशय उनीहरूको देखिन्छ। पार्टी विभाजन गर्ने र गराउने प्रयास चल्दै चल्ने चल्दै चल्ने भन्दै एमाले अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी ओलीले वैधता पुष्टि गर्न पार्टी विभाजन प्रयास गरे पनि सम्भव नहुने जिकिर नै गरेका छन्। दर्शक नेता राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारपछि दबावमा वामपन्थीका नेताहरू सहकार्य भन्दै ढोल पिटिरहेका छन् भने यिनीहरूको निद हराम नै भएको।